कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। आजको कार्यक्रम सम्बोधनमा हामी समसामयिक राजनीतिक विषयमा छलफल गर्नेछौँ, जसका लागि हामीले अतिथिको रूपमा निम्त्याएका छौँ नेपाल कम्युनिस्ट पार्टीका सांसद देवेन्द्र पौडेल। उहाँसँग हामीले सरकारको कार्य सम्पादन, संसदको अहिलेको भूमिका र नेपाल कम्युनिष्ट पार्टी पुनर्गठन भए पश्चातको अवस्थाका बारेमा केन्द्रित भई संवाद गर्नेछौँ। पौडेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ यहाँलाई पनि।
आरामै हुनुहुन्छ?
ठिकै छ, आरामै छु।
तपाईँ नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रबाट राजनीति सुरु गर्नुभएको थियो, प्रभावकारी हिसाबले चाहिँ यो राजनीतिक जीवनमा यसरी तपाईँ सुरु गर्दाखेरि अहिलेको अवस्था तपाईँ कहाँ हुनुहुन्छ?
अब हामीले राजनीति सुरु गर्दाखेरि अधिकारका आन्दोलनहरू, परिवर्तन र स्वतन्त्रतासित सम्बन्धित आन्दोलनहरू र जनताले मुक्ति र उत्पीडनका विरुद्धका विद्रोहका आन्दोलनहरूको चरण थियो हामीले राजनीति सुरु गर्दा।
हजुर। हजुर। हजुर हजुर।
अब आज हामी अर्को अध्यायमा प्रवेश गरेका छौँ। विकास, समृद्धि र सुशासनको अध्याय। जनताका घरबस्तीहरूमा विकास निर्माणको प्रसङ्गसहित
हजुर।
यो नयाँ राज्य प्रणाली बनिसकेपछि त्यसको प्रत्याभूति दिने अध्याय र विकासका छिमेकी मित्र राष्ट्रहरू भारत र चीनको सूचाङ्कलाई मिट गर्ने प्रकृतिका कामहरूको अध्यायमा हामी प्रवेश गरेका छौँ र हिजोको भन्दा आज फरक ठाउँमा प्रवेश गरेको मलाई महसुस हुन्छ।
हजुर। जस्तो नेपालमा तपाईँको स्थिर सरकार, बलियो सरकार भन्ने खालको चाहिँ एउटा जनताको चाहिँ भावना थियो। तपाईँहरूले त्यो एउटा समय चाहिँ जस्तो तपाईँको चाहिँ अलिकति एउटै पार्टीले मेजोरिटी ल्याउने खालको बहस भइरहेको थियो, त्यो समयको माग पनि भइरहेको थियो। त्यसैको चाहिँ हिसाबले तपाईँ नयाँ शक्ति पार्टीमा छिर्नुभयो, त्यसपछि फेरि माओवादी केन्द्रमा आउनुभयो। माओवादी केन्द्र अहिले एमालेसँग पुनर्गठन भइसक्यो, एकता भइसकिसकेपछि अबको अवस्थामा जनताले चाहिँ महसुस गर्ने नयाँ नयाँ खालका चाहिँ सुविधाहरू के के तपाईँहरूले प्रत्याभूत गर्न लागिरहनु भएको छ?
अब यहाँले भने जस्तै अब जनताले विकास र समृद्धिको निम्ति स्थायी सरकारको अपेक्षा गरेका थिए।
हजुर।
कम्तीमा 5 वर्ष, यो 6 महिना, 9 महिना, 1 वर्षमा सरकार बदलिरहने र सरकारको जनताप्रतिको जवाबदेहिता कम हुने र पार्टीहरू पनि विभिन्न राजनीतिक सरकार फेरबदलका समीकरणहरूमा बेला बखत सक्रिय भइरहनु पर्ने, त्यसले जनताले खास कहीँ कतै पनि एउटा राम्रो राज्यको तर्फबाट काम भएको महसुस गर्न नपाएको अवस्था सिर्जना भएको यी स्थितिहरूलाई मध्यनजर गर्दा अहिले 5 वर्षको निम्ति स्थायी सरकार बनेको छ र स्थायी सरकारले भर्खरै बजेट पेश गरेको छ र बजेटले जनताको दिमागमा त्यति धेरै प्रभावकारी भूमिका निर्वाह गर्न नसके पनि फेरि पनि नेपालको थैली, नेपालको अवस्था अनुरूप विकास र समृद्धिका पूर्वाधारहरू यो 5 वर्षमा तयार गर्ने प्रक्रियाको सुरुवात भएको अर्थमा मैले बुझेको छु।
हजुर। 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 प्रक्रिया त सुरु भयो भन्नुहुन्छ तपाईँहरू, तर प्रक्रिया यस्तो पछौटे हिसाबले गइरहेछ कि विकास निर्माणको कामहरू सुस्त भइरहेछ। हामी ठुला ठुला विकास निर्माणका योजनाहरू, सपनाहरू सुनिरहेका जनताले कहिले चाहिँ तपाईँको एकदम स्पष्ट चाहिँ विकासका अनुभूतिहरू गर्न सकिन्छ? सानातिना समस्याहरू छँदैछन्, हेर्नुहोस् होइन, राजनीतिक हिसाबले अनेकन समस्याहरू छन्। तपाईँले चाहिँ देख्नु भएको समस्याहरू के छन् र कसरी चाहिँ त्यसलाई सल्टाउन सक्ने स्थिति देखिन्छ?
यो विकास भनेको कुरा एकै दिनमा नारा जुलुस गरे जस्तो होइन, सयौँ लाखौँ मान्छेहरू सडकमा आएर जुलुस गर्दा जस्तो उतिखेरै तयारी हुने कुरा होइन। यसले निश्चित समयावधि लिन्छ र जनताका अपेक्षा स्वाभाविक रूपमा बढी छन्। छिटोभन्दा छिटो तीव्र गतिमा जनताका घरबस्तीहरूमा विकास निर्माणका कामहरू राज्यको तर्फबाट पुगुन् भन्ने जनताको अपेक्षा तीव्र गतिमा छ।
हजुर।
तर फेरि पनि जस्तो सुरुङ मार्गको कुरा, रेल मार्गको कुरा हामीले गरिरहेका छौँ। हाम्रा नजिकका जोडिएका नदीहरूसँग कहीँ न कहीँ मेल खाने खालले पानी जहाजको कुरा चलिरहेको छ। यी विषयहरू त्यत्तिकै भर्खरै सुरुवात भइहाल्ने विषय होइनन्। यो आर्थिक वर्षमा सुरु गर्ने भनेका छौँ। निर्माण हुन त टाइम लाग्छ, जस्तो लोड सेडिङ, विकासको पूर्वाधारको निम्ति लोड सेडिङ महत्त्वपूर्ण कुरा हो, तर त्यो 3 वर्षभित्रमा कम्प्लिट गर्ने भनेका छौँ हामीले। त्यो प्रक्रिया सुरुवात भएको छ, हुन्छ। यसरी नै हामी जाँदाखेरि पहिलो 5 वर्षमा पूर्वाधारका सुरुवातहरू हुनेछन्। अर्को 5 वर्षमा ती योजनाहरू पुरा भएर कमसेकम मध्यम स्तरको नेपाल विकासको निम्ति संसारभरिका देशहरूमध्ये मध्यम स्तरको नेपाल बनाउने हाम्रो लक्ष्य रहेको छ।
हजुर।
त्यसको निम्ति केही समय लिन्छ।
अब सरकारले तपाईँको चाहिँ गर्ने कामहरू त भइ नै हाल्यो। अब नयाँ तपाईँको चाहिँ नयाँ ठाउँमा विभिन्न ठाउँमा राजनीतिक नियुक्तिहरू बाँकी नै छ होइन? जस्तो तपाईँको चाहिँ विभिन्न देशहरूमा तपाईँको चाहिँ अहिले प्रभुत्व समूहको चाहिँ छलफल भइसक्यो।
हाम्रो छिमेकी भारतमा पनि राजदूत छैन, 4 ठाउँमा रिक्त छन् तपाईँको चाहिँ, त्यसै गरेर 7 ठाउँमा तपाईँको चाहिँ खाली हुँदैछन् राजदूतहरूको स्थान र त्यस्तै गरेर 6 ठाउँमा तपाईँहरूले पुरानो सरकारले पूर्ववर्ती सरकारले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता बोलाएर आफू अनुकूल नियुक्त गर्न खोज्दै हुनुहुन्छ। यो कुन हिसाबले कसरी हुन्छ? यसमा राजनीतिक नियुक्तिको हिसाबले के आधारमा कस्ता कस्ता खालका चाहिँ नयाँ राजदूतहरूको नियुक्ति हुन्छ?
होइन, राजदूतको नियुक्ति दुई प्रकारले हुन्छ, राज्यले निर्णय गर्छ।
हजुर,
एउटा सम्बन्धित विज्ञता विशेषज्ञता प्राप्त गरेका व्यक्ति र व्यक्तित्वहरूलाई ल्याउने प्रचलन हुन्छ, होइन।
विगतमा त ठुलो चाहिँ विवादहरू भइरहेको थियो।
दोस्रो चाहिँ परराष्ट्र मन्त्रालयमा काम गर्नुभएका
हजुर
कर्मचारीहरूमध्येबाट छानेर हुन्छ।
हजुर
अब यहाँले भने जस्तै यो निकट भविष्यमा नै यो विषयको टुङ्गो लाग्नेछ र विज्ञहरू राम्रो काम गरेकाहरूलाई पुरानो सरकारले गरेको भनेर पूर्वाग्रह राखेर फिर्ता बोलाउनै पर्ने त्यस्तो कारण केही पनि रहँदैन।
हजुर।
राम्रो काम गर्नुभएको छ भनेदेखि उहाँहरू रहन पनि सक्नुहुन्छ। कार्य सम्पादनको हिसाबले सन्तोषजनक छैन। यो सरकारले राजदूत भन्दा बित्तिकै चाहिँ सम्बन्धित राज्यको सरकारको कहीँ न कहीँ चाहिँ त्यसको पक्षधरमा सम्बन्धित देशमा गएर विषयहरू प्रस्तुत गर्ने, आफ्ना कुराहरू राख्ने, भूमिका निर्वाह गर्ने कुरा नै हुन्छ। त्यो भूमिका नभएको रहेछ भनेदेखि त्यसलाई सरकारले अदल बदली गर्न पनि सक्छ।
तर 6 जना त तपाईँहरूले चाहिँ फिर्ता बोलाउँदै हुनुहुन्छ नि त, यसमा त राजनीतिक पूर्वाग्रह छ भनिरहेको छ नि त। देउबा सरकारको पालामा नियुक्त भएका यो हाम्रा पार्टीको होइनन्, हामी अनुकूल काम गर्दैन भन्ने चाहिँ खालको कुरा छ।
पूर्वाग्रह छैन। किन पूर्वाग्रह राख्ने? पूर्वाग्रह होइन, त्यो कसैले भन्लान्, त्यो कसैले भन्लान्, कुनै पनि राजनीतिक पूर्वाग्रह छैन। प्रतिपक्षीसँग मिलेर काम गर्ने पक्षमा छौँ हामी। अब सरकार भनिसकेपछि जुन पार्टीको र जुन एलायन्सको सरकार हुन्छ उसैले आफ्नो ठाउँमा आफ्नो मान्छेहरू, आफ्नो प्रतिनिधिहरू उसले राख्न पाउँछ।
हजुर।
यो प्रचलन हो। त्यस कारणले त्यो पूर्वाग्रह होइन, त्यो हाम्रो नियमले प्रणालीले बनाएको आवश्यकताको कुरा हो।
जस्तो अहिलेसम्म तपाईँको चाहिँ संसदमा तपाईँले के कस्ता खालको कुरा उठाउनु भयो, तपाईँको पार्टीले के उठाउनु भयो र जनताले त्यसको प्रभाव के परेको देख्नुहुन्छ?
होइन, संसदले त थुप्रै अब विनियमहरू पारित गर्दैछ।
हजुर।
हामी पहिलोपटक चाहिँ सङ्घीयतामा प्रवेश गरेका छौँ। सङ्घीयतालाई आवश्यक पर्ने ऐन कानुनहरू बनाइ पनि राखेको छ, बनाउँदै पनि छ। स्थानीय तह, त्यसपछि गएर प्रदेश तह र केन्द्रीय तह, जस्तो अहिले बजेटकै कुरा 3 तहको बजेटको प्रसङ्ग चल्यो। स्थानीय तहमा पनि केही शीर्षक तोकेर बजेट विनियोजन भएको छ। प्रदेशमा पनि सबै सातै प्रदेशका अर्थमन्त्रीहरूले बजेट प्रस्तुत गर्नुभयो, त्यहाँ चाहिँ शीर्षक तोकेर केही बजेटहरू विनियोजन भएको छ। अब सङ्घले के के भूमिका निर्वाह गर्ने भनेर पनि बजेट प्रस्तुत भयो। मैले खालि बजेटको मात्रै कुरा गरेको प्रसङ्ग चलेको हुँदाखेरि समग्रमा हामी सङ्घीय प्रणालीमा गयौँ। सङ्घीय प्रणालीमा गइसकेपछि त्यससित सम्बन्धित नियम कानुन पद्धति र प्रणालीहरूको गाँठो फुकाउँदै जाने काम यो अहिलेको चाहिँ सङ्घीय सांसदले गरिरहेको छ।
तर बजेटमा पनि तपाईँहरूले तपाईँको नेतृत्वको सरकारले चाहिँ पूर्वाग्रह राखेको कुराहरू आइरहेका छन्। शेरबहादुर देउवाको चाहिँ क्षेत्रमा बजेट असाध्य कम पारेको छन्, अनि त्यस्तै गरेर काङ्ग्रेस नेतृत्वको नगरपालिकामा चाहिँ महानगरमा चाहिँ बजेट असाध्य कम पारिरहेछ। यस्तो राजनीतिक पूर्वाग्रह किन हुन्छ? जनता त सबैको साझा हो नि त, सबै पार्टीको हो नि त। ललितपुरको जनता तपाईँको हो, शेरबहादुर देउवाको जिल्लाको चाहिँ क्षेत्रको चाहिँ जनता तपाईँको हो, सुदूरपश्चिमको। यो यस्तो हिसाबले किन हेरिँदैन?
त्यो चाहिँ होइन, त्यो बाहिर गरेको हल्ला मात्रै हो। अस्ति मात्रै भौतिक मन्त्रालयले बजेटको होइन बजेटको होइन, त्यस्तो होइन, बजेटको चाहिँ
हजुर, अङ्कले त्यही देखाउँछ, तथ्याङ्कले त्यही देखाउँछ। हेर्नुहोस्, विगतको वर्षको भन्दा अहिले कम देखाउँछ,
विगत वर्षमा त बजेटको आकारै कम छ, बजेटको आकारै विगतभन्दा कम छ।
डकुमेन्ट आफै बोल्छ नि।
किन कम छ भन्दाखेरि घाटा बजेट प्रस्तुत नगर्ने अर्थमन्त्रीले र प्रधानमन्त्रीले दृढतापूर्वक भन्नुभयो।
हजुर, तर तपाईँहरूको चाहिँ चाहेको ठाउँमा बढी छ।
चालु योजनाहरू बेवारिसी छन् अहिले पनि, पक्नु न, चालु योजनाहरू बेवारिसी छन्।
हजुर।
चालु योजनाहरू बेवारिसी छोडेर अरू नयाँ योजनाहरू थप्नुभन्दा चालु योजनालाई कन्टिन्यू गरेर होइन, अब सम्भावना भएको नयाँ योजना थपियो भनेदेखि अर्को वर्षमा आर्थिक अनुशासन कार्यान्वयन हुन्छ। छरपष्ट जताभावी बजेट हालियो, त्यसलाई चाहिँ त्यो योजनाहरू पुरा गर्न सकिएन भनेदेखि बिग्रिन्छ। अहिले बजेटको मुख्य विशेषता भनेको त्यो विशेषता हो। र यहाँले भने जस्तै चाहिँ राजनीतिक पूर्वाग्रहका कारणले जिल्ला वा निर्वाचित क्षेत्र छुट्याएर बजेट विनियोजन भएको भन्ने कुरा बिल्कुल होइन। हेर्नु पऱ्यो नि त, हेरेर बोल्नु पऱ्यो नि त। पहिला भौतिक मन्त्रालयले निकालेको बाटोघाटोको चाहिँ अरू भौतिक पूर्वाधारका कुराहरू, अरू कतिपय पूर्वाधारका कुराहरू हेरेर मात्रै बोल्नुपर्छ।
हजुर,
मन्त्रीहरूले बरु यो कुरा साँचो हो कि मन्त्रीहरूले अलिकति आफ्नो प्रभाव र आफ्नो निर्वाचन क्षेत्रमा केही मन्त्रीहरूले, सबैलाई हामी भन्दैनौँ, केही मन्त्रीहरूले बजेट विनियोजन गर्दाखेरि अलिकति बढी चाहिँ आफ्नो ठाउँमा डाडुल प्रधान चलखेल गरेको कुरा हो, तर पूर्वाग्रहका कारणले चाहिँ गरियो भन्ने कुरा बिल्कुल होइन।
चलखेल गर्नुभएको छ भनेपछि त्यो अर्को पार्टीको अर्को क्षेत्र भनेर पूर्वाग्रह छैन
त्यो होइन, त्यो होइन, त्यो होइन, बिल्कुलै होइन।
भयो भने किन कसरी कम भयो त? अनि तपाईँले त बजेट घाटा मात्र कम भन्नुभयो, त्यति मात्र हो र?
कहाँ जस्तो मध्य पहाडी लोकमार्ग बनाउनु पर्यो, त्यसपछि गएर हुलाकी मार्ग बनाउनु पर्यो, त्यसपछि गएर चाहिँ यो अहिले मदन भण्डारी राजमार्गको कुरा छ, अनि यताबाट बाटो हाल्दै जाँदा अनि कुनै ठाउँमा चाहिँ नेपाली काङ्ग्रेसले जित्या होला, अनि त्यहाँ बजेट नहालेर अनि उता लाने हुन्छ त विकासको काम हुँदैन नि त त्यस्तो त।
हजुर यो बजेटलाई अब अर्थशास्त्रीहरूले भन्ने छुट्टै ठाउँमा होला होइन, तपाईँले चाहिँ यो बजेटलाई कसरी लिनुभएको छ, के भन्नुहुन्छ यो बजेट कस्तो खालको बजेट हो यो?
त्यस कारण त्यो यो बजेट नितान्त मध्यम खालको, लोकप्रिय पनि होइन, लोकप्रिय होइन यो बजेट, र यो बजेट फेरि चाहिँ नराम्रो पनि होइन, यो मध्यम खालको बजेटको रूपमा हामीले बुझेका छौँ।
हजुर।
र बजेटको कमी भनेको यसले चाहिँ खास गरी लिडिङ दुई तिनवटा प्रोग्रामहरू दिन सक्नु पर्थ्यो र जनतालाई कमसेकम यो पालामा यो स्थायी सरकारको प्रत्याभूति हुने बेलामा यी कामहरूको सुरुवात भयो है भनेर सबैले जनताको बिचमा सम्प्रेषित गर्ने लिडिङ प्रोग्रामहरूको अभाव रहेको अर्थमा मैले बुझेको छु।
हजुर।
यसको सकारात्मक कुरा भनेको आर्थिक अनुशासनलाई यसले अलिकति चाहिँ सम्बोधन गर्न खोजेको छ। जत्रो थैली हो त्यही थैली अनुसार चाहिँ काम सुरु गर्ने कुराको सुरुवात यसले गरेको छ। त्यसले गर्दाखेरि अर्को वर्षमा यसले सङ्कट पैदा गर्दैन, त्यस अर्थमा यो फेरि सकारात्मक छ।
यो तपाईँले त्यसो भन्नुभयो होइन, बजेट त तपाईँको विभिन्न बजेटको सरकारको नीति तथा कार्यक्रम पनि हेरौँ, त्यस पश्चात बजेट पनि हेरौँ, तर त्यो बजेटलाई हेर्दाखेरि सकारात्मक त सकारात्मक देखिन्छ सतही रूपमा हेर्दाखेरि, तर त्यसको पुरा फ्रेमवर्क आएको छैन क्या, त्यो अस्पष्ट त छ, यो के हो के हो भन्ने जस्तो। तपाईँको चाहिँ 7 लाख रुपियाँ चाहिँ विद्यार्थीलाई चाहिँ सर्टिफिकेट आधारमा ऋण दिने भनेको छ, अहिले त्यो अन्यलतामा छ। अन्यलता यो मानेमा अन्यलता छ कि सबै विद्यार्थीले दिनुपर्छ भन्ने छैन, भने सङ्ख्या कति भन्ने पनि छैन कि। यस्तै गरेर यो त प्रतिनिधि उदाहरण मात्र हो, अधिकांश चाहिँ विषयहरू यस्तै खालका छन्, यी र यस्तै छन्। यसलाई तपाईँले के भन्नुहुन्छ?
अनि यो ठोस भइसकेका छैन, प्रस्ताव मात्रै हो, पारित भइसकेको अवस्था होइन। दफावार छलफलहरू चलिरहेका छ।
हजुर।
मन्त्रीहरूले मन्त्रालयबाट बजेट विनियोजन भएका व्यक्त भएका कुराहरूको बारेमा सांसदले उठाएका, जनताले उठाएका सरकारको बारेमा जवाब दिने क्रमै छ। यहाँले भने जस्तै कतिपय अस्पष्ट भएका कुराहरू प्रष्ट हुनु पर्यो भन्ने कुरा पनि त्यहाँ उठिरहेको छ। अन्तिममा सबै विषयहरूको टुङ्गो लगाएर यसले कहाँ कहाँ कता कता अस्पष्टता छ त्यो छिचोलेर प्रष्ट साथ अगाडि बढ्छ।
तर तपाईँहरू सबैलाई थाहा छ नि त, तपाईँहरूसँग त ठुलो टिम छ, एउटा ठुलो पाठ्यपङ्क्ति छ, सल्लाहकारहरू छन्, अर्थशास्त्रीहरू होलान्, समाजशास्त्री होलान्, एउटा केही न केही प्रोजेक्सन गरेर त यो बजेट आएको हो नि त, हचुवामा त आएको होइनन् होला।
होइन, आएको छ।
जुन दिन यसले ठोस रूप लिन्छ, मूर्त रूप लिन्छ, त्यो दिनको चाहिँ बजेटको अवस्था के होला, हामी कसरी लिन सक्छौँ, देख्न सक्छौँ?
होइन, बजेट भन्दा बित्तिकै यद्यपि हामी बजेटको मात्रै छलफल चल्यौँ।
हजुर।
5 वर्षसम्म 5वटा बजेट पेस गर्ने हो। यो सरकारले 5 वर्षसम्म 5 पटक बजेट पेस गर्न पाउँछ।
हो,
बिचमा अपवाद त्यस्तो केही भएन भने, र अहिलेको चाहिँ सामान्य परिस्थितिमा 4वटा बजेट ल्याउनै बाँकी छ।
अझै 4वटा बजेट त ल्याउनै बाँकी छ।
र अहिले भनेका कामहरू जस्तो नीति कार्यक्रम भनेका कामहरू गाउँपालिकासम्म कालोपत्रे गरिनेछ, सबै पालिका स्तरसम्म न्यूनतम 1500 शय्याको हस्पिटल बनाइनेछ, होइन, शिक्षामा चाहिँ यो यो सुधार गरिनेछ, महाविद्यालयहरू बनाइनेछ, 7वटा प्रदेशमा औद्योगिक कोरिडोरहरू बनाएर गरिनेछ, के अरे 3वटा खास गरी नदी कोशी कर्णाली र गण्डकी नदीमा आर्थिक एउटा कोरिडोरको रूपमा त्यसलाई विकसित गरिनेछ भन्ने जो कुरा प्रस्तुत भएको छ, यो चाहिँ 5 वर्षको सुरुवात गर्ने खाका हो।
महाविद्यालयहरू बनाउने छ भन्ने छ। हजुर।
सुरुङ मार्ग बनाइनेछ, रेल ल्याइनेछ भनेको भोलि ल्याइन्छ भने होइन नि त, सुरु गर्ने यो आर्थिक वर्षदेखि बनाउन सुरु गर्ने प्रक्रिया सुरु गर्ने भने हो। त्यस कारणले धेरै निराश हुनुपर्ने कारण केही पनि छैन।
बजेटको हिसाबले त्यो भयो। जस्तो तपाईँको चाहिँ अहिले प्रधानमन्त्रीको चाइना भ्रमण सकिएको छ, तपाईँहरू नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको चाहिँ खास गरी चाइनासँग गरिएको सन्धि सम्झौताहरू चाहिँ सकारात्मक रूपले लिने र भारतसँग चाहिँ गरेको सन्धि सम्झौताहरूको विरोध गर्ने छ। तथापि त्यो राष्ट्रघाती होला के होला, देशको हितमा छैनन् सन्धि सम्झौताहरू। अहिलेको अवस्थामा तपाईँहरूको माइन्डसेट कस्तो खालको भएको, कसरी लिनुहुन्छ?
होइन, अहिले कुनै त्यस्तो राष्ट्रघाती नेपालको हित विपरीतका कामहरू अहिलेको सरकारले गरेका छैन। प्रधानमन्त्रीले जुन प्रतिबद्धता जनताको बिचमा विभिन्न सुझाव लिएर जाने क्रममा गर्नुभएको थियो, त्यो अनुरूपकै सहमति र सम्झौताहरू भएका छन्। र सबभन्दा राम्रो कुरा भनेको के हो भने दुई छिमेकी मित्र राष्ट्रहरूसँग यो दुई पटक भएको भारतसँगको भ्रमणले पनि चीनसँगको भ्रमणले पनि नेपालको सम्बन्धलाई अरू प्रगाढ, सुदृढ मजबुत बनाएको छ। त्यो नै सबभन्दा ठुलो उपलब्धि हो।
हजुर।
अब अरू कतिपय प्रक्रियाको हिसाबले जस्तो 9वटा विषयमा हाम्रो छिमेकी मित्र राष्ट्र चीनसँग भर्खरै सहमति भएको छ, त्यो चाहिँ कार्यान्वयन गर्ने प्रक्रियामै जान्छ। अब त्यो राम्रो सुरुवातको रूपमा हामीले बुझ्नुपर्छ। 3-4 वर्ष पहिले भारतसँगको हाम्रो सम्बन्ध बिग्रेको थियो र उतार चढाव एकदम जिगज्यागको बिचबाट हामी गुज्रेका थियौँ र अहिले त्यो सम्बन्ध सुधार भएको छ।
हजुर।
र क्रमशै भारतीय पक्षले पनि नेपालको पक्षमा केही नयाँ केही निर्णयहरू, केही कामहरूको चाहिँ सुरुवात गरेर एउटा सहजीकरण गर्दै गएको हामीले अनुभूति गर्दै गएका छौँ। त्यस कारणले राष्ट्रवादी भइन्छ भन्ने नाममा अरू छिमेकी राष्ट्रलाई गाली गरेर पनि देशभक्ति भइँदैन। फेरि विकास निर्माणको नाममा आफ्नो देशको राष्ट्रियता, देशको सार्वभौमिकता, देशको अखण्डतालाई आँच पुर्याउने काम गरेर पनि फेरि हामी चाहिँ देशको स्वाभिमानको रक्षा गर्न सकिन्न। यी दुइटै कुरा
तर कुनै समयमा तपाईँहरू भारतीय विस्तारवाद भन्नुहुन्थ्यो, भारतलाई गाली गर्नुहुन्थ्यो, केपी शर्मा ओलीलाई गाली गर्नुहुन्थ्यो। आज त तपाईँहरूको चाहिँ सोचाइमा र बनाइमा त धेरै परिवर्तन आएको देखिन्छ नि।
त्यो त जहाँतै आउँछ नि परिवर्तन। कुनै बेला विद्यार्थीले एक कक्षाको किताब पढ्छ भनेदेखि त्यसले स्नातकोत्तर पढ्ने बेला पनि त्यही किताब त पढ्दैन, परिस्थिति फेरिएको हुन्छ, उसले अर्कै किताब पढ्छ।
हजुर। तर भारतसँग गरिने व्यवहार र सम्बन्ध काम त त्यही थियो नि।
भारतसँगको सम्बन्ध पनि त्यही हो। भारतसँगको 1950 1965 का सन्धिको बारेमा सबभन्दा नेपाल पक्ष असन्तुष्ट भएको हो र अरू कतिपय कुराहरू जस्तो नदी नालाका सम्झौताहरू जो भए ती विषयहरू पुनरावलोकन गर्ने भनेका छौँ। कार्यदल बनेको छ र आजैदेखि नै यो डुबान समस्या दुईटा देशका साझा समस्या भएको हुँदाखेरि भनेर एउटा कार्यदलले काम सुरुवात गर्दैछ। त्यस कारणले एउटा कुनै पनि देशलाई अर्को देशले उपेक्षा नगरिकन सहकार्य गर्छ भनेदेखि त्यो चाहिँ पोजिटिभतिर गएको हामीले मान्नुपर्छ। अब सहकार्य नगरेर आफ्नो अनुकूलतामा अर्को देशलाई प्रयोग गर्न खोज्छ भनेदेखि त्यो चाहिँ विस्तारवाद यहाँले भने जस्तै त्यो अर्थमा बुझ्नुपर्छ। हिजो ती घटनाहरू भएका हुन्, ती घटनाहरूको बारेमा पुनरावलोकन, समीक्षा, पुनर्विचार गर्न भारतीय पक्ष तयार भएको हुँदाखेरि अहिले चाहिँ हामी हिजोकै अवस्थामा हामी छैनौँ, त्यस अर्थमा हामीले बुझ्नुपर्छ।
तपाईँले भारतीय पक्ष तयार हुन्छ पुनर्विचार गर्न, समीक्षा गर्न, सबै कुरा सुन्न, हाम्रो चाहिँ मुद्दालाई चाहिँ हल गर्न भन्नुहुन्छ। तर हाम्रा तराई डुबानमा परिरहेका हुन्छन्। अहिले वर्षायाम आएछ, कतिखेर डुबानमा पर्छन् त्यो थाहा छैन। तपाईँको गत वर्ष पनि तराईमा चाहिँ समस्या पर्यो। यस्ता कुराहरू किन उठाउँदैनन् हाम्रा प्रधानमन्त्रीले भारतीय भ्रमणमा?
उठिरहेको छ, उठेर त दुई, म अघि भनिसकेँ नि, दुई देशकै कार्यदल बनेर यो डुबानको समस्या जस्तो यो प्रकृतिले यो बाढी आउने कुरा त स्वाभाविक रूपमा जोडिएको कुरा र प्रकृतिले दिएको वरदान अनुरूप पानी आइरहन्छ, बाढी आइरहन्छ, तर त्यसको व्यवस्थापन एउटा देशको जमिन डुब्ने गरी होइन, दुवै देशको हित कसरी हुन्छ र त्यो समस्या कसरी हल गर्न सकिन्छ भनेर आजदेखि नै दुवै देशको कार्यदलले प्रारम्भिक सर्वे गर्दैछ। त्यस कारणले हिजोभन्दा अलिक फरक ठाउँमा हामी छौँ।
तर छलफल त धेरै भइसक्यो, श्रृङ्खलाबद्ध छलफलहरू चलिरहेकै छ। तर तपाईँको चाहिँ डुबानको समस्या कसरी हल गर्ने केही आएको छैन ठोस कार्यक्रमहरू। त्यस्तै गरेर सीमा मिचिएका छन् भन्ने कुरा धेरैलाई थाहा छ, धेरै हल्ला हुन्छ, खैला बैला हुन्छ, प्रत्येक वर्ष हुन्छ हेर्नुहोस्, तर त्यो पनि आएको छैन। समस्या त छ नि जिउँदा त्यो।
त्यो ठिकै हो, सीमा मिचिएको हो। बेला बखत चाहिँ हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकतामाथि त्यस्ता प्रकारका क्रियाकलापहरू चाहिँ हुने गरेका छन्, भोलि पनि हुन सक्लान्, हुँदैन भन्न सकिन्न।
हजुर।
कुनै पनि देशले हामीलाई उपेक्षित रूपमा राखेर त्यस्ता प्रकारका क्रियाकलापहरू गरेको बेलामा त्यसको विरोध गर्नुपर्छ।
हजुर,
सम्बन्ध बनाउने बेला सम्बन्ध बनाउनुपर्छ।
थाहा छ, तर तपाईँहरूले उठाइरहनु भएको छैन क्या यो कुराहरू।
उठाइरहेको छौँ कि नउठाउने, कसले भने उठाएको छैन भनेर, उठाइ त रहेछौँ। विराटनगरको चाहिँ त्यो कार्यालय हटाउने भनेर कुरो उठाइयो, हट्यो। एयरपोर्टको रुट एउटा माथि थियो, चार ठाउँबाट दिनुहोस्, हामीलाई रुट चाहियो भनियो, त्यो हट्यो।
हजुर।
जापानसित सहमति भयो, संसारभरि उडान गर्न पाउनु पऱ्यो, हामीले सुविधा दिनुहोस् भनियो, त्यो सुरुवात भयो। चिनसित चाहिँ केही नाकाहरूका कुराहरू अल्झेर बसिरहेका थिए, सहमति भयो, त्यो पुग्दैछ।
कुन फुक्दैछ, के के फुक्दैछ भन्नुहोस् त।
अहिले पुग्दैछ, जस्तो कोराला नाका, त्यसपछि गएर चाहिँ अरू कतिपय व्यापार पारावारका कतिपय विषयहरू, यो यही कोदारी राजमार्गमा अल्झेका कतिपय कुराहरू
जस्तै खोइ तातो पानी तपाईँ कोदारी राजमार्ग अहिलेसम्म खुलेको छैन, खुल्ने कुरै आएन।
खुल्छ। त्यो चाहिँ उसका कारणले होइन, त्यो भू बनोटका कारणले भूकम्पले छेदविच्छेद बनाएको हुँदाखेरि अल्झेको हो। त्यो पुनर्निर्माण भइसकेपछि त्यो खुल्छ। त्यस कारण त वैकल्पिक,
त्यो त चाइनाले त 2-4 दिनमा मर्मत सम्भार गर्छ नि, त्यो कुन ठुलो कुरा हो र?
त्यसो भएर त वैकल्पिक, त्यसो भएर त
चाइनाले तपाईँहरूको चाहिँ खोलाहरू फर्काउने, तपाईँको चाहिँ पहाडलाई तराई बनाउने, तराईलाई पहाड बनाउने, चाइनाले तपाईँको त्यो सानोतिनो कुरालाई तपाईँहरूलाई कहाँ हुन्छ?
यो फरक देश हो, त्यस्तो सबै गर्छ भनेर अपेक्षा पनि हामीले गर्नुहुन्न।
हजुर।
जति सक्छौँ हामीले सहयोग लिने हो, हामीले आफै गर्ने हो। चाइनाले आफ्नो ठाउँमा गरेको छ, उसको कुरा हो र हामीले अनुरोध गर्ने हो उसलाई, तपाईँहरूले सकेसम्म चाहिँ अनुदानमा हामी नेपालीहरूको निम्ति पनि सक्ने भएको हुँदाखेरि यो काम गर्नुहोस् भनेर हामीले अनुरोध गर्ने हो। अलगै देश भएको हुँदाखेरि उसले जम्मै गरेर गर्नै र गराउनै पर्छ भन्ने कुनै बाध्यता रहँदैन। हामीले होइन, हामीले कूटनीतिक रूपमा
त्यो त उसले सुरक्षा थ्रेटको कारणले नखोलेको नि त। तपाईँहरूले सुरक्षाको प्रत्याभूत नै दिलाउन सक्नु भएन चाइनालाई, नेपाल सरकारले। यो कमजोरी हो नि त। किन कन्भिन्स गराउन सकेनन् अहिलेसम्म?
होइन, कसले भनेको छ सुरक्षाको प्रत्याभूति ल्याउन सक्नु भनेर?
नभए किन खुल्दैन?
होइन, कसले भनेको छ? त्यो त प्राकृतिक खुल्छ, त्यो सुरक्षा असुरक्षा भएर खुल्न नखुले होइन।
नभए किन अहिलेसम्म खुलेन भन्नुहोस् त? तपाईँ बताइदिनुहोस् न, अहिलेसम्म किन खुलेन?
त्यहाँ सिन्धुपाल्चोकमा होइन, तपाईँले पहिला त कूटनीतिक कुरा बुझ्नु पऱ्यो, त्यत्तिकै चाहिँ कराएर पनि हुँदैन।
भूकम्प भएको कति भइसक्यो? हजुर।
त्यो सुरक्षाका कारणले भनेर रोकिए होइन, त्यो नाका भूकम्पले भत्केर रोकिएको सुरक्षाका कारणले नेपालमा चीन सम्बन्धी गतिविधि बढेर नाका रोकिया हो र? त्यो त भूकम्पले, प्रकृतिले चाहिँ भूकम्प सिर्जना गर्यो, भूकम्पका कारणले चाहिँ बाटो क्षतविक्षत भयो र भौतिक पूर्वाधारहरू नष्ट भए, भर्खरै बन्न सक्दैन, त्यसकारण रोकिएको हो त्यो त।
भनेपछि भूकम्प आएर तपाईँको
त्यो रोकिएको हुँदाखेरि हाम्रो वैकल्पिक मार्ग नभएर असिलो भयो भनेर अरू जस्तो चाहिँ मुस्ताङको मार्ग, हुम्लाको मार्ग, त्यसपछि गएर यो रसुवाको चाहिँ मार्ग खोलाउने बारेमा अहिले कुरा चलिरहेको छ।
यसो नि त तपाईँले जुन जुन भन्नुभयो नि मुस्ताङको अरू अरू वैकल्पिक मार्गहरूको 3 ठाउँ 4 ठाउँको कुरा आइरहेछन् होइन, तर तपाईँको चाहिँ त्यो त चलिरहेको चालु नाको थियो नि त। त्यो सामान्य भूकम्पले चाहिँ धक्का दिएको थियो, त्यहाँ पूर्वाधारहरू नष्ट भएको थियो।
खुल्छ त्यो नखोल्नु रोकिया होइन।
त्यो 3 ठाउँमा 4 ठाउँमा खोल्ने पैसा भन्दा नि त्यहाँ खोल्न त सहज थियो नि त। सामान्य मर्मत सम्भार हो नि त। चाइना त्यति कमजोर छ र त्यति तपाईँको चाहिँ मर्मत सम्भार गर्नलाई? चाइना जस्तो देश एउटा सानो नाका कति किलोमिटर होला र नेपाल र चाइनाको त्यो सडक होइन?
चाइनाको प्रवक्ता हामी होइन, हाम्रो नेपालको बाटो किन बनाइदिएन चाइना भनेर हामीले भन्न नि मिल्दैन कुटनीतिक हिसाबले।
हजुर, तर हामीले किन खोल्न सकिरहेको छैनौँ नि त?
होइन, हामीले त रिक्वेस्ट अनुरोध गर्ने हो र उतापट्टिको उसले खोलिरहेको छ, हामीले बनाउने, हामीले बनाउन नसकेर हो,
समस्या हो नि त यो त। हजुर।
हामीले बनाउन नसकेर हो। त्यस कारण बनाउनुको निम्ति चाहिँ कुटनीतिक सम्बन्ध बनाउनु पर्यो। उसले चाहिँ लगानी गर्न, त्यहाँको प्राइभेट सेक्टरका मान्छेहरू लगानी ल्याउनलाई हो।
हो, यही कुटनीतिक सम्बन्ध हाम्रो कमजोर भयो भनेको।
त्यसो भएर त सुधार गर्न प्रयत्न हुँदैछ र 9वटा सहमति भयो।
हजुर।
कुटनीतिक सम्बन्ध बिग्रिएको, अलिकति तलमाथि नभएको नहोस् भनेर भारतसितको सम्बन्ध हुँदाखेरि चीन उत्तेजित नहोस्, चीनसितको सम्बन्ध हुँदाखेरि भारत उत्तेजित नहोस् र विकास निर्माणको निम्ति दुवै छिमेकी मित्र राष्ट्रलाई सन्तुलित रूपमा राख्नुपर्छ भनेर नै पहल भएको छ, कोसिस हुँदैछ, केही कामहरू सुरुवात भएको छ, रिजल्ट हेर्नु पऱ्यो नि त, उत्तिखेर त कहाँबाट हुन्छ?
हजुर। भनेपछि भारत उत्तेजक हुने डर पनि छ, चाइना उत्तेजक हुने डर पनि छ। यो कसरी चाहिँ ब्यालेन्स गर्छ यो सरकारले?
होइन, यो नेपालमा भारतसित लाग्दा उतै टाँसिने र चीन विरोधी हुने, चीनसँग लाग्दा उतै टाँसिने र भारत विरोधी हुने, यस्तो प्रकारको कुटनीतिक प्रकारको रिलेसन विगतमा हाम्रो हुने गर्थ्यो। अब अहिले हामी त्यसो नगरौँ, हाम्रा कारणले उनीहरू दुई देशको बिचमा नि सम्बन्ध छ, हाम्रा कारणले उत्तेजित हुने कुरा पनि हुँदैन र गराउनु पनि हुँदैन। त्यस कारणले हामी छुट्टै अलग प्रकारको पहिचान भएको देश भएको हुँदाखेरि भारतसँगको सम्बन्ध हाम्रो अलग रूपमा हुन्छ, चीनसितको सम्बन्ध हाम्रो अलग रूपमा हुन्छ। त्यस कारणले दुवै छिमेकी मित्र राष्ट्रहरूलाई हाम्रा कारणले प्रभोग नहुने गरी कुटनीतिक सम्बन्धको विकास गर्नुपर्छ भनेर सुरुवात भएको छ।
तपाईँ अब यो बताइदिनुहोस् कि नेपालप्रति चीन र भारतको चाहिँ स्वार्थहरू कस्तो कस्तो खालको छन्, हामीप्रति के अपेक्षा छ?
होइन, नेपाल प्रति सुरक्षा थ्रेटको रूपमा उहाँहरूले लिनुहुन्न, हाम्रो अवस्थितिका कारणले।
हजुर।
उहाँहरू दुवै छिमेकी मित्र राष्ट्रहरूलाई नेपालभन्दा एक अर्काको देश चाहिएको छ बढी, भारतलाई चीन चाहिएको छ, चीनलाई भारत चाहिएको छ।
हजुर। हजुर।
किन भनेदेखि युरोप र अमेरिकासित प्रतिस्पर्धा गर्नु छ एसियाली प्रायद्वीपबाट, संयुक्त राष्ट्रसङ्घमा उपस्थिति चाहिँ भारतलाई चाहिएको छ।
हजुर।
त्यस कारणले उहाँहरू दुवै देशको बिचको पनि सम्बन्ध विस्तार हुँदै गएको छ। त्यो बिचमा हामी भएको हुँदाखेरि र पूर्व पश्चिम दुवै आर्थिक कोरिडोर विकास गरेर सम्बन्ध सुधार गर्नुको निम्ति नेपाल पनि त्यत्तिकै आवश्यक छ। दुई छिमेकी देशको कहीँ न कहीँ सम्बन्ध विस्तारको निम्ति नेपाल पनि त्यस्तो एउटा रणनीतिक ठाउँमा छ। त्यसकारण नेपाल पनि आवश्यकता उहाँले महसुस गर्नुभएको छ र त्रिदेशीय साझेदारीका आधारमा विकास र पूर्वाधारका कामहरू सुरुवात गरौँ भनेर केही कामहरू सुरुवात भएको छ। जस्तो चीनले त्यही प्रकारको केही जस्तो रोड बनाउने, रेलमार्ग जोड्ने, त्यसपछि गएर यो खास गरी यो दुवै देशका इलेक्ट्रोनिक चाहिँ कनेक्टिभिटीहरू जोड्ने, यस्ता प्रकारका गतिविधिहरू चीनले आफै पनि सुरुवात गरेको छ र हामी पनि त्यसमा जोडिने भनेर सहमति गर्नको निम्ति कुटनीतिक सम्बन्ध विस्तार गरिरहेका छौँ।
हजुर।
त्यसो भएर हाम्रो पनि उहाँहरूको विकासको निम्ति हाम्रो भूगोल, हाम्रो यहाँका जनताहरू, यो देशको चाहिँ भूमिका पनि त्यत्तिकै आवश्यक भएको हुँदाखेरि उहाँहरूले कहीँ न कहीँ सहमतिमा आउनुभएको हो।
हजुर। जस्तो तपाईँको चाहिँ चाइनाको कुरा भयो, इन्डियाको कुरा भयो, इन्डियासँग हाम्रो व्यापार घाटा असाध्यै ठुलो मात्रामा छ होइन, त्यो त सबैलाई थाहा छ नि त। खर्बौँको व्यापार घाटा छ। हामी व्यापार घाटा न्यूनीकरण गर्नका लागि हाम्रो होमवर्क नै छैन, हामीसँग प्रोडक्सन बढाउने कुरा पनि छैन। अब चाइनासँग पनि हामीले त्यस्तो खालको चाहिँ फाइदा लिनु, नेपालको हित अनुकूल कामहरू गर्न सकिएको छैन, लिन सकेको छैन। अब रेल आउने कुरा भयो, पक्का भयो भन्छौँ हामी। रेल त अब खड्गप्रसाद ओली भए पनि नभए पनि, प्रधानमन्त्री जो भए पनि, त्यो पात्र जुनसुकै ठाउँमा भए पनि त्यो त उसको इन्ट्रेस्टमा आएको नि त। उसले त यो बाटो गरेर तपाईँको चाहिँ एउटा चाहिँ अर्को देशमा जोड्नलाई यो उसको इन्टरनेसनल मार्केटलाई टार्गेट गरेर आएको नि त रेल त। हामी रेल आएकोमा खुसी गदगद भएर बसिरहेछौँ। तर हामीले अरू चाहिँ सानातिना समस्याहरूलाई सल्भ गर्ने, फाइदा लिने कुराहरू हामी चुकिरहेका छौँ त।
यहाँले भने जस्तै व्यापार घाटाको कुरालाई न्यूनीकरण गर्नुको निम्ति पहल गर्नुपर्छ, गाली गरेर हुँदैन। व्यापार घाटालाई गाली गरेर हुँदैन।
गाली गर्ने होइन नि त, हो
व्यापार घाटा चाहिँ कहाँ कहाँ के के विषयमा लाग्यो, कुन कुन वस्तु हाम्रो निर्यात गर्दा समस्या पर्यो, कुन कुन वस्तु उताबाट हामीले आयात गर्दाखेरि समस्या परेको छ र तेस्रो मुलुकमा पठाउनुको निम्ति त्यो रुटबाट नेपालबाट उत्पादित भएका सामग्री पठाउँदाखेरि के समस्या छ, यी विषयहरू वान बाई वान गरेर हल गर्नुपर्छ।
योजना आउनु पऱ्यो नि त 1 2 3। हजुर
हो, त्यो बारेमा नै प्रवेश गरेको छ। त्यसको निम्ति पहिले त सम्बन्ध राम्रो हुनु पऱ्यो नि त।
हजुर।
यी विषयहरू हाम्रो समस्या छन् होइन, व्यापार घाटा यो कारणले भएको छ। 1 2 3 व्यापार घाटा चाहिँ न्यूनीकरण गर्ने, अहिले पुरै एकैचोटि हल हुँदैन, 1 2 3 4 भनेर त्यसलाई चाहिँ हामीले सूचीकृत गरेर अगाडि बढाइयो भनेदेखि बिस्तारै वार्षिक रूपमा घट्दै जाने कुरा हुन्छ।
जस्तो ओबिआरकोमा हामीले साइन गरिसकेको छौँ होइन, डाक्टर बाबुराम भट्टराईको पालोमा। त्यस्तै गरी तपाईँको चाहिँ रेल आउने कुरा छ। रेल आउने कुरामा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री ओलीले त्यही चाहिँ तपाईँको चाहिँ त्यही देखाएर चाहिँ राजनीति कहिलेसम्म गर्ने नेपालमा?
अब त्यो सपना देख्ने कुरा राम्रै हो। कसैले पानी जहाज ल्याउँछौँ ल्याउनुपर्छ भन्छ भने, कसैले रेल बनाउनु जोड्नुपर्छ ल्याउनुपर्छ भन्छ भने, पहल गरौँ भन्छ भनेदेखि, मलाई भन्न दिनु न, कसैले सुरुङ मार्ग बनाउँछु भन्छ भनेदेखि राम्रो मान्नु पऱ्यो नि।
त्यो त नबने पनि त चाइनाले ल्याउने रहेछ नि त, त्यो त चाइनाको इन्ट्रेस्ट छ नि त। हजुर
प्रधानमन्त्रीले त्यो सपना देखाउनु भएको छ, म त व्यक्तिगत रूपमा यहाँलाई भन्दा खुसी छु।
हजुर।
उहाँले म रेल ल्याउँछु जस्तो चाहिँ पाइपका कुरा, ग्यास पाइपका कुरा उहाँले बोल्नुभयो केही समय। अब त्यो कुरालाई नेगेटिभ अर्थमा चित्रण गर्नु हुँदैन। सुरुवात भएको छ
तर हाम्रो आवश्यकता, प्रमुख आवश्यकता के हो? आवश्यकता त प्रतिस्पर्धात्मक हुन्छ नि तपाईँको।
होइन, आवश्यकता यिनी विषयहरू हाम्रा
तपाईँ जनतालाई चाहिँ हेर्नुहोस्, दुलो हिलोमा चाहिँ सडकमा कुदाइरहेछन्, सडक खाल्डा छन्, घरमा पानी छैनन्, सामान्य सुविधाहरू छैनन्, अनि किन ठुलो ठुलो चाहिँ नाराहरू गन्काउनुहुन्छ?
त्यो अर्को पाटो हो। त्यो चाहिँ होइन, त्यो चाहिँ चिनसित जाँदाखेरि हाम्रो बाटो उक्किया छ भनेर जाने कुरा त भएन। चिनसित रेलकै कुरा लिएर जानु पऱ्यो नि त। भारतसित जाँदाखेरि हाम्रो चाहिँ के अरे घरमा तलतिर खानेपानी चुया छैन भनेर जाने कुरा भएन नि, त्यही समस्या लिएर जानु पऱ्यो नि त।
चिनसँग लिएर जाने कुरा त्यो भएन, तर गर्न सक्ने कुरा हो नि त, सरकारले गर्नुपर्ने काम हो नि त।
हो, त्यो चाहिँ यहाँ हामीले गर्ने हो, सरकारले गर्ने हो। त्यो चाहिँ यहाँले भने जस्तै त्यो नेपाल सरकारले गर्ने हो। नेपाल सरकारले अब गर्दै गर्दैन त नहुन,
गर्दैन नि त कोही। 3 महिनाको बजेट तपाईँको 3 दिनमा सिध्याउँछन्, हेर्नुहोस् सडक पिच हेर्नुहोस् असारमा आएर।
अनि सुरुवात हुँदैछ, अब हेर्दै जानु होला, सुरुवात हुँदैछ।
तपाईँको सरकार यो तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले सिन्डिकेट हटाउँछ भनिरहेछ, राम्रै काम हो, जनताले त तपाईँलाई फुल्ली सपोर्ट गरिरहेछन्।
हट्यो त सिन्डिकेट, सिन्डिकेट त सुरुवात त भयो, सिन्डिकेट सुरुवात भयो। कमजोर होइन, ठेकापट्टामा ढिला सुस्ती गर्नेहरू
तर त्यो सिन्डिकेट अहिले हेर्नुहोस्, ठेकापट्टिमा तपाईँको चाहिँ ठेकापट्टिमा ढिलासुस्ती गर्नलाई धरपकड गर्छु भनेर तपाईँहरूले थर्काउनु भयो होइन, थ्रेट पनि दिनुभयो, त्यो पनि जनताले सपोर्ट गरिरहेछ तपाईँहरूलाई, जनताले त ताली बजाइरहेछ नि त।
होइन, ठेकापट्टामा ढिला सुस्ती गर्नेहरू, सिन्डिकेटमा एक्लौटी गर्नेहरू, त्यो थ्रेट होइन, त्यो
तर हेर्नुहोस् सिन्डिकेट हटायो भनेर त्यो अन्यल छ, कहिलेसम्म हट्ने, कसरी हट्ने, अराजकता झन् आइरहेछ। सिन्डिकेट त हट्यो तर अर्को चाहिँ अराजकता आइरहेछ भन्छन् के, त्यो वस्तुनिष्ठ वैज्ञानिक हिसाबले त्यो व्यवस्थित हिसाबले भएन भनिरहेछन्।
होइन, कुनै पनि प्रकारका व्यावसायिक क्षेत्रका सिन्डिकेटहरूको अन्त हुनुपर्छ र हर व्यक्तिले व्यक्तिगत चाहना भए, समूहमा भए, कम्पनी भए, कुनै प्रकारले पेसा व्यवसाय गर्ने र सरकारको स्वीकृतिमा काम गर्ने कुरालाई स्वतन्त्रतापूर्वक उसको हक, संविधानमा उल्लेख भएको हक अनुरूप चाहिँ त्यसले आफ्नो पेसा व्यवसाय गर्ने स्वतन्त्रतालाई प्रत्याभूति दिलाउनुपर्छ।
हजुर।
त्यो प्रक्रियाको सुरुवात त भयो नि त होइन। तर त्यो सुरुवात हुनुको निम्ति नयाँ कम्पनीहरू, नयाँ चाहिँ व्यक्तिले गर्ने व्यवसायहरू सुरुवात नहुँदासम्म सिन्डिकेट तोडिए पनि उनीहरूले चलाउने कुरा स्वाभाविक छ, किनभने त्यसले केही समय लिन्छ।
तर अहिले अराजकता आइरहेछ भन्छन्, सिन्डिकेट त हट्यो तर अराजकता आइरहेछ, त्यो पनि अघोषित सिन्डिकेट नै हो भन्छन्।
केमा आछ अराजकता? त्यो खालि विरोध गर्ने भने केमा आछ अराजकता?
त्यो तपाईँको चाहिँ हिजो सिन्डिकेट जो छ नि, सिन्डिकेटधारीहरू, त्यसमा चाहिँ परिवर्तन आयो भन्छन्।
होइन, खास गरी यातायात व्यवसायीको त्यहाँ अराजकता छैन, अराजकता छैन त्यहाँ चाहिँ।
हजुर, सरकारमै कन्ट्राडिक्सन छ, तपाईँको यातायात मन्त्री चाहिँ तपाईँको चाहिँ सिन्डिकेटको चाहिँ
त्यो फेसबुकमा हो, त्यो सरकारमा होइन, क्याबिनेट होइन, त्यो चाहिँ फेसबुकमा कन्ट्राडिक्सन कसैले हालिदिएका हुन्, सामाजिक सञ्जालमा उरल झिरल पार्ने निम्ति गरिएको गतिविधि हो।
विरोधमा छन् भन्छन् होइन?
अब सरकारमा प्रधानमन्त्रीको नेतृत्वमा क्याबिनेटले एकअर्का समन्वय गरेर काम गरिरहनु भएको छ।
हजुर,
त्यस कारणले फेसबुकमा आए जस्तै होइन, सदनमा नै यो कुरा उठिरहेको छ, मन्त्रीहरूले जवाब दिनुभएको छ। जसरी चाहिँ अब उसले गृहमन्त्रीले थुन्छु भन्ने, के अरे भौतिक मन्त्रीले चाहिँ छोड्छु भन्ने चाहिँ आए भनेर जस्तो गर्यो, त्यो होइन।
छोड्छु भन्ने त्यो त तपाईँले फेसबुकको कुरा गर्नुभयो, तपाईँको चाहिँ यातायात विभागको चाहिँ त्यहाँको चाहिँ कर्मचारीलाई मन्त्रालय तानियो नि त, त्यत्तिकै त मान्छेहरूले त भनिरहेको छैनन्, देखेर भनेको नि त, त्यत्तिकै टिप्पणी गरेका छन् र छैनन् नि।
त्यो नियमित प्रक्रिया त्यो चाहिँ कुनै आशंकामा कर्मचारी सरकारले चाहिँ कहाँ कसलाई कसलाई लाने आवश्यकता पर्यो गरिरहनु पर्छ, उसले गरिरहन्छ, त्यो गरिरहन्छ, त्यो सोध्ने विषय नै होइन।
होइन, नियमित प्रक्रिया होला, स्वाभाविक प्रक्रिया होला, तर ठ्याक्कै त्यही ठाउँमा त्यतिखेर किन गर्नु पर्यो?
को यहाँले राजदूतको कुरा सोध्नुभयो, को को पठाउने, त्यो सरकारको कामै त्यही त हो, कार्यकारी सरकारको काम, राजदूत को को पठाउने, कर्मचारी कहाँ लैजाने, मन्त्री कसलाई नियुक्ति गर्ने, सरकारको कामै त्यही हो नि।
हजुर, संवेदनशील समयमा किन गर्नु पर्यो? हजुर,
त्यस कारणले त्यो फलानु किन लैस, ढिस्को किन लैस भन्ने प्रश्नै भएन के।
राजनीतिक पूर्वाग्रहका कारणले चाहिँ कुनै विचार आस्था आदित्यका कारणले आगो रहेछ र खुल्याएर छ भनेदेखि त्यो अलग विषय हो। सरकार भनेको कार्यकारी निकाय भनेको गर्ने त्यही हो। न्यायपालिकाले छिटोभन्दा छिटो चाहिँ फाइलिङ भएका मुद्दाहरूको निर्णय गर्ने हो, सरकारले कार्यकारी अधिकार प्रयोग गर्ने हो, विधायिकाले चाहिँ नीति नियमहरू बनाउने हो। त्यस कारणले त्यो फलानु किन गरिस्, कर्मचारी त्यहाँ किन लैस्, सचिव किन लैस् भन्ने प्रश्नै भएन कि आवश्यकता भयो लैजान्छ उसले।
तर रिजल्ट राम्रो देखिएन नि त।
त्यो प्रश्न गर्न पाइन्छ। त्यो चाहिँ सम्बन्धित मन्त्रालय जनतालाई सरोकार राख्ने अधिकार रहन्छ मन्त्रालयमा, त्यो प्रश्न गर्न पाइन्छ।
हजुर। अब म प्रसङ्गलाई तपाईँको पार्टी पुनर्गठनसँग जोड्छु। जस्तो तपाईँहरूको नेपाल कम्युनिस्ट पार्टी नाममै विवाद छ। नेपाल कम्युनिस्ट पार्टी भन्ने त तपाईँको पहिल्यैदेखि निर्वाचन आयोगमा दर्ता छ। त्यो पार्टी तपाईँहरूले हडप्नुभयो त्यो नाम, र तपाईँहरूले चाहिँ शक्ति र सत्ताको बलमा चाहिँ निर्वाचन आयोगलाई चाहिँ हातमा लिएर त्यो पार्टीको नाम हडप्नुभयो, त्यो एउटा कुरा भयो। अर्को कुराहरू तपाईँको चाहिँ 33% महिला पुर्याउनु पर्ने थियो, त्यो पनि पुर्याउनु भएन। निर्वाचन आयोगले त्यो दल नै दर्ता गर्नु पर्ने थिएन, जस्तो समावेशी समानुपातिक सिद्धान्त अनुसार चाहिँ नपुगेपछि दल दर्ता गर्नै नहुने थियो, नहुनु पर्ने थियो, तर भयो। तपाईँहरूले निर्वाचन आयोगले चाहिँ हातमा लिएर प्रभावमा पारेर वर्गीय, जातीय, क्षेत्रीय हिसाबले, लैङ्गिक हिसाबले त्यो त्यहाँ समावेशी समानुपातिक प्रतिनिधित्वको सिद्धान्त लागू भएन भन्ने खालको कुरा छ। यो के हुन्छ अब? यो काम चलाउ हामी मिलाउँदैछौँ मिल्छ भन्ने हो कि अथवा के हो खास?
यो सबै होइन, यो सबै चाहिँ वाहियात प्रचार हुन्।
हजुर।
निर्वाचन आयोगमा कुनै पनि दल दर्ता हुँदाखेरि एउटा मात्रै कमा, फुलस्टप, बिन्दु भयो भने पनि त्यो चाहिँ फरक शब्दको रूपमा बुझेर दर्ता गर्न पाइन्छ।
हजुर।
नेकपा पहिले नै दर्ता थियो हैन, त्यही नेकपा भनेर बलजफ्ती हामीले दर्ता गरेका छैनौँ। त्यहाँ पनि मलाई भन्न दिनु न, नेकपा नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा लेखेर कोष्ठमा नेकपा थपेर दर्ता भएको छ।
तर जनताबाट हजुर।
जबकि अर्को पार्टीको पढ्नु न, अर्को पार्टीको नेपाल कम्युनिस्ट पार्टी मात्रै दर्ता छ, त्यही दर्ता गर भनेर हामीले एक दिन पनि भनेका छैनौँ। त्यो पार्टीका पनि वकिल छन्, निर्वाचन आयोगका पनि वकिल छन्, अहिले हामीले एकीकरण गरेको पार्टीका पनि वकिल छन्। तिनटै पक्षले कानुन हेरेर कानुनका आधारमा काम गरिया हो। पहिला अन्डरलाइन भनेर चाहिँ सुरुवात भएको थियो, त्यो लेख्न अन्डरलाइन भनेर लेख्न लामो भएको हुँदाखेरि नेपाल कम्युनिस्ट पार्टी कोष्ठमा नेकपा भनेर दर्ता गरिएको छ, त्यस कारणले त्यो फरक हो।
भन्ने बेलामा तपाईँहरूले पोस्टमा त गर्नु नाम।
महिलाको कुरा यहाँले जो भन्नुभएको छ, महिलाको त्यो पनि कानुनविदहरूसित सल्लाह गरेर हामीले गरेका छौँ र क्याबिनेटमा र पार्टीमा यति प्रतिशत अनिवार्य हुने भनेर भनिएको छैन, सदनभित्र भनिएको छ।
हजुर।
सदनभित्र 33% महिला अनिवार्य हुनुपर्छ भनिएको छ र पार्टीमा नै हामी मिलाउँछौँ र जहाँ जहाँ चाहिँ कानुनले भनेको छ त्यो कानुनले भनेको र नियम हामीले नै बनाएको हुँदाखेरि त्यसमा हामी कार्यान्वयन गर्छौँ, त्यसमा प्रतिबद्ध छौँ।
कानुनले जहाँ जहाँ भनेको छ, तपाईँहरूले जहाँ जहाँ बाध्यता पर्छ त्यहाँ मात्र तपाईँले 33% पुर्याउनुहुन्छ
त्यो अरू उचाल्ने मान्छे 33% महिलाहरू, हक जनजाति, उत्पीडित समुदाय वर्गको पक्षमा सबभन्दा लडेको हामी हो। त्यो गर्नै हुन्न भन्नेहरूले अहिले त्यो विरोध गर्न सुहाउँछ?
हो। सबैभन्दा पहिला गर्ने तपाईँहरू, तर सबै कुरा अहिले ओलीकरण भयो क्या तपाईँहरूको।
ती महिला पक्नु, ती महिलाको पक्षमा होइन, बिल्कुलै छैन। त्यस्तो किन भएको छ, कसले भनेको छ त्यो भयो भनेर?
हजुर, सबै कुराहरू मुद्दाहरू एमालेकरण भयो, ओलीकरण भयो, तपाईँहरू त मुद्दा सबै छोड्नुभयो,
कसले? होइन होइन, बिल्कुल होइन। कहाँ छोडेका छौँ हामीले? छोडेकै छैनौँ, हामीले लिएर हिँडिरहेका
सत्तामा जानुभयो, त्यसको लागि सत्तासँग तपाईँहरूले साट्नुभयो मुद्दाहरूलाई।
छौँ। सत्तामा नगएर सडकमा हिँडिरह्यो नि त, सत्तामा त जानु त पऱ्यो नि त। पार्टी निर्वाचनमा गइसकेपछि जनताले निर्वाचनमा मुद्दा छोडेकै छ।
मुद्दा छोडेर सत्तामा गएर के गर्नु?
कुन मुद्दा छोड्यौँ हामीले?
सबै छोडिसक्यो, समानुपातिक समावेशी सिद्धान्त सबै छोडिसक्नुभयो।
कुनै पनि मुद्दा छोडेको छैन। अहिले लोकतन्त्र नै चाहिँ समावेशी, समानुपातिक, सहभागितामूलक लोकतन्त्र हो। अहिले संविधानमै त्यही लेखेको छ, कहाँ छोडेको छ? संविधानको प्रस्तावनामा नै नेपालको राज्य प्रणाली समावेशी चरित्रसहितको समाजवाद उन्मुख राज्य प्रणाली हुनेछ भनेर लेखिएको छ। त्यो कार्यान्वयन गर्न गएको छ, कहाँ छोडेको छ?
तपाईँहरूको 441 केन्द्रीय कमिटीमा समावेशी समानुपातिक छैन, हेर्नुहोस्, 9 सचिवालयमा छैन, कसरी छ?
बिल्कुल छैन। हेर्नु न, किन छैन? छन् किन छैनन्?
9 सचिवालयमा तपाईँको चाहिँ महिला एकजना देखाउन सक्नुहुन्छ? निल छ, निल 9 उच्च सचिवालयमा,
केसमा छन् साथीहरू। केन्द्रीय कमिटी मूल कमिटी हो, केन्द्रीय कमिटीमा हुनुहुन्छ र पार्टी एकताको
तर प्रभावशाली त 9 सदस्य सचिवालय छन्, त्यहाँ एकजना महिला देखाउन सक्नुहुन्छ?
प्रसङ्गमा दुवैतिरका चाहिँ कमिटीहरू होइन, यो न्यु खुन्दियो भनेदेखि त केही पनि हुन, त्यो चाहिँ भड्काउतिर लान सकिन्छ होइन।
किन भएन? हजुर।
अब यहाँले गरेका प्रश्नहरू पनि मैले गम्भीरतापूर्वक लिएको छु। केन्द्रीय कमिटीमा तपाईँले हेर्नुभयो भने सबै समुदायहरूको प्रतिनिधित्व छ, प्रतिशत मिलाइएको छैन। यहाँले भने जस्तै अनुपातिक प्रतिशत मिलाइएको छैन, मिलाउनुपर्छ महाधिवेशनमा गएर।
हजुर,
तर सबै प्रकारका समुदायहरू, हिमालको चाहिँ नि शेर्पा समुदायदेखि लिएर तराईको चाहिँ के अरे अल्पसङ्ख्यक एकदम चाहिँ के अरे मुक्त कमैयाबाट आउनुभएको सम्म हुनुहुन्छ।
सीमान्तकृत होला, मुस्लिम होला,
तपाईँले अहिले हेर्नुभयो भने पनि मुख्य सचेतक गुरुङजी हुनुहुन्छ जनजाति बेसको।
हजुर
त्यसपछि सचेतक सदनमा गएर हेर्नुभयो भने मुक्त कमैयाको खास गरी चाहिँ उत्पीडित समुदाय, तराईको समुदायको चाहिँ सचेतक हुनुहुन्छ। कहाँबाट प्रतिनिधित्व भयो?
हुनुहुन्छ। उहाँहरू त बिम्बात्मक हुनुहुन्छ नि, एउटा बिम्ब मात्र देखाउनु भएको छ कि तपाईँहरूले,
त्यो त कहाँबाट प्रतिनिधित्व भयो? जिम्मा दिएको छ नि त पार्टीले जिम्मा दिएको छ नि त उहाँहरूलाई।
दुई चार ठाउँमा दिएर हुन्छ नि
त्यो त्यो चाहिँ खालि भड्काउ गर्ने कुरा, त्यो चाहिँ सामाजिक सद्भाव बसेका समुदायहरूलाई चाहिँ उरल जिरल पारेर उचालेर न्यु खोज्ने कुरा गर्ने हो भनेदेखि त सबै ठाउँ बराबरी हुँदैन।
भनेपछि तपाईँको अरूको असन्तुष्टि सुन्ने तपाईँहरूको हजुर
फेरि त्यो समावेशी भनेको पख्नु, समावेशी भनेको चाहिँ भात खाना पनि सबै बराबरी हुने, टेबलमा बस्ने सबै बराबरी हुने भन्ने होइन। समावेशी भनेको राज्यका पहुँचवाला निकायहरूमा प्रतिनिधित्वको चाहिँ समान अवसर दिने भने हो।
हो, त्यही त भनेको छ त। समावेशी भन्ने
समुदायका आधारमा, वर्गका आधारमा, लिङ्गका आधारमा भएका उत्पीडनको अन्त हुने गरी राज्यको पुनर्संरचना भनेका छौँ र अधिकार प्राप्त गर्ने ठाउँमा त्यस प्रकारका समुदायहरूलाई पुर्याउने प्रणालीको पक्षमा हामी छौँ, कोहीका पनि हुनुहुन्छ।
तपाईँले जस्तो बात गर्ने कुरा भन्नुभयो नि, बात गर्ने भन्दा समावेशी भन्दैमा, बराबरी भन्दैमा सबैले मकै बटमास दियो भने त खाजा ल, बराबरी भन्दा पनि त्यो 6 महिनाको बच्चाले चपाउन नसक्ला, त्यहाँ समतामूलकसम्म जाने कुरा चाहिँ हुन्छ नि त।
अनि जसले यो बारेमा पख्नुहोस्, जसले यो बारेमा नारा स्थापित गर्दाखेरि विरोध गरेर बसेका थियो र जसले त्यो अधिकार प्राप्तिको निम्ति चाहिँ बलिदान कुर्बानी गरेर त्यो अधिकार प्राप्ति गर्यो, संविधानमा लेखायो, राज्यमा त्यहाँसम्म पनि पुर्यायो, त्यसले यो मुद्दा छोड्छ?
तर यस्तो कुरा तपाईँले ध्यानै दिनुहुन्न? हजुर।
अनि जसले गरेकै छैन उसले अहिले न्यु खोजेर कुराहरू अर्थ रहन्छ? त्यस कारण त्यसको मर्म सबभन्दा बढी उसैले बुझाएको छ।
देवेन्द्रजी, हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्तिममा तपाईँ एकदम संक्षिप्त रूपमा के भन्न चाहनुहुन्छ?
देश विकास र समृद्धिको अध्यायमा प्रवेश गरेको हुँदाखेरि यहाँको यो टेलिभिजनले सकारात्मक रूपमा नेपालमा स्थायित्व, समृद्धि र विकासको पक्षमा आफ्नो भूमिका निर्वाह गरोस्, म यही शुभकामना प्रकट गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो नेपाल कम्युनिस्ट पार्टीका नेता देवेन्द्र पौडेल। उहाँसँगको यो संवादसँगै मलाई पनि कार्यक्रम सम्बोधनबाट बिदा दिनुहोस्। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।